Hey guys, welcome back to my new भिडियोमा गाइज। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। दुईवटा भिडियोहरू अगाडि हालेँ यसो इन्फो टाइपको, त्यो भिडियोमा चाहिँ हल्का राम्रो रेस्पोन्स आयो होइन। कतिपयले फीको बारेमा सोध्दै हुनुहुन्थ्यो, कतिपयले यहाँको रुम रेन्टको बारेमा सोध्दै हुनुहुन्थ्यो, कतिपयले होइन कसरी आउने, कसरी कसरी प्रोसेस गर्ने त्यो बारेमा क्वेसन सोधिराख्नु भएको थियो होइन। मसँग क्वेसनहरू धेरै छन्, धेरै भन्नाले पनि 10-15वटा क्वेसन छन्, तर त्यो मध्येमा पनि अब त्यो क्वेसनहरूको एन्सर चाहिँ आउने नै छ। तर अहिले चाहिँ यो भिडियोमा चाहिँ युके आउँदाखेरि कुन कुन स्किल सिकेर आउने त होइन। अब यहाँ आइसकेपछि त अब काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। सो स्किल चाहिँ के सिकेर आउने त, अब कुन स्किलमा कुन स्किल भयो भने अलिक प्रायः जबहरू पाइन्छ यहाँनिर, कुन कस्तो कस्तो सेक्टरमा होइन जब भ्याकेन्सीहरू खुल्छ होइन। अब तपाईँ यहाँनिर आएर होइन फिक्स जब पाउन नपाउनलाई अब तपाईँले स्किल सिकेर आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा डिपेन्ड गर्छ होइन। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यहाँनिर आइसकेपछि हस्पिटालिटी क्षेत्रमा अलिकति बढी देखेको चाहिँ बारटेन्डरको जब होइन, त्यो अलिकति बढी रिकमेन्ड गर्छु म। किन भन्दाखेरि होइन म पनि फर्स्ट फर्स्टमा यसो घुमेको थिएँ डोर टु डोर, सो दुई चार ठाउँ देखिरहेको थिएँ भ्याकेन्सीको लागि, बारटेन्डरको लागि एकदम खुलिरहेको थियो। तर अब मसँग स्किल्स नभएर मैले अप्लाई चाहिँ गरेन होइन। तर चाहिँ म रिकमेन्ड गर्छु बारटेन्डरको लागि केही सिकेर आउनुहोस् नेपालबाटै। सो थ्योरिटिकल पनि आफै पनि हेर्न सकिन्छ युट्युबतिर, गुगलतिर, च्याट जिपिटीतिर होइन। अहिले चाहिँ एकदम सजिलो भएर होइन। सो केही छैन, अलिकति 2-4 महिना, 1-2 महिना ट्रेनिङ लिएर अनि यसो सर्टिफिकेट बनाएर आउनुहोस्, एकदम सजिलो हुन्छ तपाईँहरूलाई पछि। अनि त्यस पछाडि अब गर्ल्सहरूको लागि चाहिँ केयर गिभर अथवा हेल्थ केयर एसिस्टेन्ट यहाँको हुन्छ होइन, भ्याकेन्सीहरू खुलिरहेको हुन्छ। यसो अनलाइन अप्लाई गर्ने, त्यहाँबाट पनि अनलाइनबाट पनि भइहाल्छ होइन। सो केटीहरूको लागि चाहिँ केयर एसिस्टेन्टको रूपमा त्यो हेल्थ केयरहरू हुन्छ होइन, त्यस्तो ठाउँमा अनि त्यो गर्ने हुन्छ। यसो सिकेर आउनुहोस्, यसो आइडिया लिएर आउनुहोस्। अनि यहाँ चाहिँ बढी काम गर्ने, बढी काम पाउने भनेको त्यही हो, रेस्टुरेन्टतिर, क्याफेतिर नै हो। सो मैले अगाडि नै भनिसकेँ, होटलतिरको यसो अलिअलि अलिअलि यसो नलेज आफै गेन गर्नुहोस् होइन, यसो सोसियल मिडियाबाट यताउता हेरेर। अनि त्यसपछि यहाँनिर अब कन्स्ट्रक्सनको काम हुन्छ, अनि कन्स्ट्रक्सनको कामहरू कसरी गर्ने, के गर्ने, हेल्थ एन्ड सेफ्टी कसरी युज गर्ने, यहाँनिर बढी नै हुन्छ कि हेल्थ एन्ड सेफ्टी चाहिँ एकदम बढी नै फलो गर्छ मान्छेहरूले सबैले। सो हाइजेनिक अब हस्पिटलतिर भइसक्यो होइन। सो सबै कुराहरू यसो जानेर बुझेर सोसियल मिडियामा यसो हेरेर आउनुहोस्, मजाले भइहाल्छ। अनि त्यस पछाडि कन्स्ट्रक्सन वेयर हाउसतिर एकदम राम्रो अफरहरू होइन, भ्याकेन्सीहरू खुलेर आउँछ, त्यहाँनिर अप्लाई गर्ने एकदम बवालसँग त्यो पनि भइहाल्छ। वेयर हाउसमा एजेन्सीको थ्रु पनि जान सकिन्छ, आफै सेल्फ अप्लाई गरेर पनि जान सकिन्छ, त्यहाँबाट पनि इजी जब पाइन्छ। अथवा वेयर हाउसहरूले फेरि राम्रो पे रेटमा कामदारहरू खोजिरहेको हुन्छ होइन, त्यहाँनिर पनि मजाले पार्ट टाइम फुल टाइम दुवै काम गर्न सकिन्छ होइन। सो एनआईको काम हो त्यो चाहिँ, अब अरू चाहिँ आफै खोज्ने हो। अब यो भन्नुको मतलब होइन भोलि नै आउनुहोस् ड्याङ्गै ड्याङ पर्सि आउने बित्तिकै काम पाउँछ भनेर त्यो चाहिँ होइन होइन। मेरो भन्नुको मतलब चाहिँ स्किल सिकेर आउनुहोस्, स्किल सिकेर आयो भने चाहिँ काम मजाले भेटिहाल्छ होइन। आफूले पनि दुःख गर्नु पऱ्यो, यसो अप्लाईहरू गर्नु पऱ्यो, डोर टु डोर जानु पऱ्यो, मजाले काम पाउँछ। तपाईँले भने जस्तै हुन्छ, फी तिर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ होइन। सबै कुरामा टाइम लाग्छ। अब कुनै दिन एकदम सजिलो पनि हुन्छ, कुनै दिन एकदम स्ट्रगल पनि हुन्छ होइन। सो त्यही भएर आफू फिजिकल्ली मेन्टल्ली बोथ प्रिपेयर भएर आउनुपर्छ होइन। विदेश हो, सो इजी चाहिँ ठान्नु हुँदैन होइन, स्ट्रगल गर्नुपर्छ यहाँनिर एकदमै। सो बिजी लाइफ छ, एकदम स्ट्रगलपूर्ण लाइफ छ होइन। सो मजाले स्किल सिकेर जब पाउने गरेर होइन, आफ्नो घर परिवारलाई यसो बुझाएर होइन सबै गरेर आउनुहोस्। ओके गाइज, यो भिडियोको लागि चाहिँ यति नै होइन। नेक्स्ट भिडियोमा फेरि अर्को इन्फो टाइपको भिडियो लिएर आउँछु। सो त्यस बेलासम्म bye bye, tata, bye bye. Next भिडियोमा फेरि भेट्नुपर्छ। म पनि यता ठिकै छु, तपाईँहरू सबै सन्चै हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु, राख्दछु होइन। यो प्रकारको स्ट्रगल चाहिँ हुन्छ है। रातिको 1 बजे छ, आउँदैछु भर्खर कामबाट, अनि भोलि बिहानै 5 बजे काममा जानु छ। यो प्रकारको स्ट्रगल चाहिँ हुन्छ यहाँनिर।